नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2080 साल वैशाख 5 गते मंगलबार, वैशाख कृष्ण पक्ष त्रयोदशी तिथि, तदनुसार अप्रेल महिनाको 18 तारीक सन् 2023, नेपाल सम्बत 1143। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल गर्न संवैधानिक परिषदको बैठक आह्वान गर्नुभएको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले अग्रपृष्ठमा खबर बनाएका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। संवैधानिक परिषद बैठक आह्वान शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबर हो यो। संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले वैशाख 8 गते शुक्रबार बिहान 9 बजे बस्ने गरी परिषदको बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले सत्ता साझेदार नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी नेपाल कम्युनिष्ट पार्टी एमालेका शीर्ष नेताहरूबीच सोमबार भएको बैठकमा प्रधान न्यायाधीश नियुक्त गर्ने विषयमा सहमति जुटेपछि प्रधानमन्त्रीले बैठक आह्वान गर्नुभएको जानकारी दिनुभयो। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष रहने व्यवस्था छ। त्यसै गरी प्रधान न्यायाधीश प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका प्रमुख, प्रतिपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने व्यवस्था छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरूद्ध महाभियोग लागेसँगै सर्वोच्च अदालत कायम मुकायमको भरमा चल्दै आएको छ। अहिले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की हुनुहुन्छ। यसैबीच सत्ता साझेदार नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र र नेपाली कांग्रेस तथा प्रमुख प्रतिपक्षी नेपाल कम्युनिष्ट पार्टी एमालेका शीर्ष नेताहरूबीच सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया चाँडै शुरू गर्ने सहमति भएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोट स्थित ओली निवासमा सोमबार भएको छलफलमा प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढ़ाउने सहमति भएको हो। सभामुख देवराज घिमिरे सहित तीन दलका शीर्ष नेताहरूको उपस्थिति रहेको बैठकपछि प्रधानमन्त्री प्रचण्डले महत्वपूर्ण सहमति भएको जानकारी दिनुभयो। बैठकमा मुख्यत प्रधान न्यायाधीश नियुक्ति, संवैधानिक परिषद सम्बन्धी विधेयक, सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका नागरिक छानबिन सम्बन्धी विधेयकलाई सहमतिका साथ अघि बढ़ाउने विषयमा छलफल भएको छ। बैठकपछि कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सर्वोच्च अदालतमा लामो समयदेखि कायम मुकायम प्रधान न्यायाधीश रहनु भएकाले सर्वोच्चको नेतृत्व कार्यवाहक भन्दा पनि प्रधान न्यायाधीश नै बनाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी भएको बताउनुभयो। उहाँका अनुसार बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया शुरू गर्ने सन्दर्भमा प्रस्ताव गर्नुभएको थियो। उहाँले प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक आह्वान गर्ने र बैठक बसेर प्रधान न्यायाधीश नियुक्तिको विषयलाई टुंग्याउने निर्णय भएको बताउनुभयो। संवैधानिक परिषद बैठक आह्वान, प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया शुरू, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। कोविड विरूद्धको खोप सिनोभ्याक्स कोरोना भ्याक्स प्रयोगमा नआउने देखिएको छ। चीन सरकारको सहयोगमा 2078 चैत 12मा 35 लाख र चैत 14मा 5 लाख गरी 40 लाख डोज खोप नेपाल भित्रिएको थियो। सरकारले चीनबाट खोप ल्याउन विशेष विमान नै पठाएको थियो। खोप आइपुगेको एक वर्ष बितिसक्दा पनि प्रयोगमा आउन सकेको छैन। अब 8 महिनापछि यसको म्याद सकिँदैछ। खोपको एक्सपायरी डेट 2 वर्ष रहेको छ। यो खोपले अस्पताल भर्ना दर 64.6% घटाउने र गम्भीर बिरामी हुनबाट 69% प्रभावकारी हुने भनिएको थियो। यो 18 वर्ष माथिका नागरिकमा मात्र लगाउन मिल्ने खोप हो। अधिकांशले बुस्टरका रूपमा प्रयोग गर्न नमिल्ने र पहिलो डोज लगाउन बाँकी जनसंख्या नरहेकाले खोप स्टकमै थन्किएको स्वास्थ्यका अधिकारीहरू बताउँछन्। यो खोप अब प्रयोगमा आउने सम्भावना एकदमै न्यून छ वा नेपालमा प्रयोग नै हुँदैन।
एक अधिकारी भन्छन्, प्रयोगमा आउन नसक्ने थाहा भए पनि समयमै प्रयोगमा ल्याउनु पर्नेमा ध्यान दिनुपर्ने हो, नत्र त खेर जाने निश्चित छ। स्वास्थ्य सेवा विभागका परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले शुरूमा खोपको एकदमै अभाव र बढ़दो संक्रमणका बीच चीनबाट अनुदान पाएपछि यो खोप आएको बताउनुभयो। खोप लगाउन छुटेकालाई यसको पहिलो र दोस्रो मात्रा लिनुहोस् भनिएको हो, तर अहिले लगाउन आएका छैनन्, अरू खोपले नै पुग्यो। उहाँले भन्नुभयो, बुस्टरका लागि छुट्टै खोप आउँछ भन्ने पूर्वानुमान गरिएको थिएन। विश्व स्वास्थ्य संगठन WHOले यो खोप बुस्टरका लागि त्यति प्रभावकारी छैन भनेको छ। 40 लाख कोविड खोप खेर जाँदै कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। बालबालिकालाई क्यान्सरको औषधि निशुल्क शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। नेपाली बालबालिकाले क्यान्सरको औषधि निशुल्क पाउने भएका छन्। बालबालिकाको क्यान्सरमा प्रयोग हुने 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराइनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी सचिव देवकुमारी गुरागाईले कान्ति बाल अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र अन्य सरकारी तथा गैर सरकारी अस्पतालमा उपचार गरेका क्यान्सर पीड़ित बालबालिकाले क्यान्सर रोग विरूद्धको औषधि निशुल्क रूपमा प्राप्त गर्ने जानकारी दिनुभयो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। यति समूहसँग दरबार मार्गको भवनबाट वार्षिक 1 करोड़ थप भाडा उठाइने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। दरबार मार्गस्थित नेपाल ट्रस्टको जग्गामा सम्झौता विपरीत धेरै तलाको भवन निर्माण गरेर व्यावसायिक लाभ लिइरहेको यति समूहको थामसेर्कु ट्रेकिङबाट वार्षिक 1,38,541 रूपियाँ थप भाडा तिराउने निर्णय ट्रस्टले गरेको छ। 3 तलाको सम्झौता गरेर 4.5 तला भवन निर्माण गरेको थामसेर्कुलाई करिब 3 वर्षपछि ट्रस्टले थप भाडा तिराउन पत्राचार गरेको हो। हाल वार्षिक 4 करोड़ 50 लाख तिर्दै आएकोमा थामसेर्कुले अब 5 करोड़ 50 लाख 38,541 रूपियाँ बुझाउनु पर्नेछ। सम्झौतामा 3 तला निर्माण गर्ने उल्लेख थियो। 4.5 तला निर्माण गरेकाले स्वतन्त्र परामर्शदाता नियुक्त गरी मूल्याङ्कन गराउँदा थप 1 करोड़ 38 हजार भाडा तय भएको छ। सो भाडा तिर्न बोर्डको निर्णय अनुसार हामीले थामसेर्कु ट्रेकिङलाई पत्राचार गरिसकेका छौं। नेपाल ट्रस्टका कार्यकारी सचिव सरजु कुमार वैद्य भन्नुहुन्छ। व्यापारीलाई फाइदा हुने गरी सम्झौता गरेर ट्रस्टका जग्गा लिजमा लिँदा करोड़ौं नोक्सान भएको महालेखा परीक्षकको प्रतिवेदनले फेरि औल्याएको छ। गोकर्ण रिसोर्टदेखि ताहाचल को जग्गा लिजमा लिँदा अधिकतम लाभ हुन नसकेको महालेखाको 60औं प्रतिवेदनमा उल्लेख छ। ताहाचलको जग्गा लिजको सम्झौताका कारण हालसम्म 10 करोड़ भन्दा धेरै नोक्सान भएको प्रतिवेदनमा उल्लेख छ। ताहाचलको 4 रोपनी 4 आना जग्गा 14 मंगिर 2074 देखि लागू हुने गरी लिजमा दिएको थियो। यति समूहकै थामसेर्कु ट्रेकिङले जग्गा लिजमा लिएकोमा हालसम्म काम शुरू हुन सकेको छैन। भवन निर्माणका लागि नक्सा पास भएको मितिदेखि भाडा लागू हुने भनेर त्यसबेला व्यापारीको पक्षमा सम्झौता हुँदा करोड़ौं भाडा गुमेको छ। यति समूहसँग दरबार मार्गको भवनबाट वार्षिक 1 करोड़ थप भाडा उठाइने नेपाल ट्रस्टसँग 3 तलाको सम्झौता, तर 4.5 तला बनाएर 3 वर्षदेखि यतिले लिँदै थियो व्यावसायिक लाभ। महालेखाको प्रतिवेदन। ट्रस्टको जग्गा लिजमा लगाउँदा करोड़ौं नोक्सान नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। काठमाण्डुको बागबजारको घना बस्तीबीच काठमाण्डु मोडल कलेजले भवन बनाइरहँदा वरिपरिका घर चर्किन थालेका छन्। कलेजले स्थानीयको स्वीकृति नलिई नक्सा विपरीत भवन बनाउन थालेपछि नजिकका घरहरू चर्किन थालेका हुन्। काठमाण्डु महानगर 28मा नक्सा पास नगरी भवन बनाउन थालिएको थियो। सधियारको विरोधपछि होटल प्रयोजनका लागि भन्दै 8.5 तलाको भवन बनाउन महानगरपालिकाबाट नक्सा पास गरिएको थियो, तर अहिले सो भवन 11.5 तला पुगिसकेको छ। भवन बनाउन थालेपछि काठमाण्डु मोडल उच्च माध्यमिक विद्यालयको स्वामित्वमा रहेको कित्ता नम्बर 891 र 892 को क्षेत्रफलमा 2.5 तला बेसमेन्ट र 8.5 तलाको होटल निर्माण गर्ने गरी महानगरबाट नक्सा पास गरिएको थियो। छिमेकीले सधियारहरूलाई क्षति पुर्याउने गरी भवन निर्माण गर्न लागेको र सुरक्षात्मक उपाय नअपनाएको भन्दै काठमाडौँ महानगरमा 2078 भदौ 29 गते निवेदन समेत दिएका थिए। बनाउन थालिएको भवन महानगरले 2078 पुस 12 गते मात्र निर्माणका लागि अनुमति दिएको थियो। खना बस्तीबीच अग्ला भवन बनाउँदा वरिपरिका घर चर्किँदै नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। मुलुकभर हिजो 1134 ठाउँमा आगलागी भएको छ। आइतबार 612 ठाउँमा यस्ता घटना भएकामा सोमबार दोब्बर पुगेको हो। यस्तै अवस्था लगातार 3 दिनसम्म रहे संकटकाल लगाउनु पर्ने हुन सक्ने जानकार बताउँछन्। यसअघि आगलागीका यति धेरै घटना भएको तथ्याङ्क नरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव सुन्दर शर्माले बताउनुभयो। सबैभन्दा धेरै 8देखि 900 डढेलोका घटना मात्रै रेकर्डमा थियो। यो खबर अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको हो। यो डरलाग्दो अवस्था हो। नेपालमा यति धेरै ठाउँमा कहिल्यै आगलागी भएको थिएन, उपसचिव शर्माले भन्नुभयो। भोलिसम्म पानी नपरे साँच्चै यसले विकराल रूप लिन सक्छ। संकटकाल नै लगाउनु पर्ने अवस्था आउन सक्छ। उहाँका अनुसार पीक सीजन अगावै आगलागी भएको हो। वैशाख 12मा मात्रै पीक सीजन शुरू हुन्छ। पीक सीजन सरेर अगाडि आएको भए आगलागीका घटना छिट्टै घटेर जान सक्ने शर्माको भनाइ छ भने तर अझै बढ़दै गए संकटकाल लगाउनु पर्ने हुन्छ। यस्तो अवस्था 3 दिन रहे साँच्चै केही गर्नै पर्छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार वैशाख 12लाई पीक सीजन मानिन्छ। सामान्यत वैशाख दोस्रो साता आगलागीको सीजन शुरू हुन्छ, तर 4 साता पहिलेदेखि नै हुन थालेको छ। जलवायु परिवर्तनका कारण तापक्रममा वृद्धिसँगै नेपालमा सीजनभन्दा पहिला नै आगलागी हुन थालेको विज्ञहरू बताउँछन्। मुलुकभर एकै दिन 1134 ठाउँमा डढेलो अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। प्राध्यापक डाक्टर युवराज शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्यप्रति सचेत रहेको बताउनु भएको छ। शर्मा प्रधानमन्त्री दाहालका निजी चिकित्सक हुनुहुन्छ। पाटन विज्ञान प्रतिष्ठानको मेडिसन विभागका प्राध्यापक र मेडिकल डाइरेक्टर शर्माले भन्नुभयो, जस्तो व्यस्त भए पनि उहाँले बिहानको समय आफूलाई दिनुभएको छ। प्रधानमन्त्रीले दैनिक टेबल टेनिस खेल्ने र पसिना निकाल्ने गरी व्यायाम गर्ने गरेको डाक्टर शर्मा बताउनुहुन्छ। प्रधानमन्त्री fit and fine doctor Sharma Rajdhani दैनिकले अग्रपृष्ठमा छापेको छ। स्थानीय तहले वार्षिक योजना बनाउने र बजेट सम्बन्धी कार्यमा विद्यमान ऐन र कानून मिच्ने क्रम बढ़ेको पाइएको छ। 273 स्थानीय तहले 6 अर्ब 77 करोड़ 52 लाख 77 हजार रूपियाँ अवण्डामा राखी बजेट कार्यक्रम स्वीकृत गरेको पाइएको छ। जनप्रतिनिधिहरू र प्रमुख प्रशासकीय अधिकृतको मिलेमतोमा तोकिएको प्रक्रिया उल्लंघन गरी वार्षिक योजना तर्जुमा गर्ने बजेट सम्बन्धी कार्य गर्ने क्रमले बढ़ावा पाएको हो। स्थानीय तहको समेत लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन मार्फत प्रत्येक वर्ष सो विषयमा औल्याउँदै आएको छ। तैपनि स्थानीय तहका जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी संयन्त्रको ध्यानै नगएको कार्यालयका अधिकारीहरूको भनाइ छ। स्थानीय तहको मनोमानी नियम विपरीत 6 अर्ब 77 करोड़ नियम विपरीत 6 अर्ब 77 करोड़ नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। अब सरकारको अधीनमा स्मार्ट टेलिकम, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। तोकिएको समयभित्र नवीकरण गर्न नसकेपछि दूरसंचार सेवा प्रदायक स्मार्ट टेलिकमको आधारभूत टेलिफोन सेवाको अनुमति पत्र स्वतः खारेज भएको छ। यससँगै कानून बमोजिम स्मार्ट टेलिकमको सबै सम्पत्ति र दूरसंचार प्रणाली नियामक संस्था नेपाल दूरसंचार प्राधिकरणको अधीनमा आएको छ। अनुमति पत्र नवीकरण नहुँदा दूरसंचार सेवा प्रदायक सरकारको अधीनमा आएको नेपालको सन्दर्भमा पहिलो घटना हो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले भ्रष्टाचारको कालो दाग शीर्षकमा सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले अनियमितताको अर्को उदाहरण शीर्षकमा सम्पादकीय छापेको छ। अनियमितताले देशलाई खोक्रो बनाइरहेको छ। विकास निर्माणका निम्ति दुर्लभ स्रोतमा लागेका यस्ता धमिराका कारण अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। वास्तवमा अख्तियारले यस्ता ठूला माछा खोज्न थाल्ने हो भने स्थिति फरक हुनेछ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले डडेलोको प्रसंगलाई सम्पादकीयमा उठान गरेको छ। डडेलोले निम्त्याउने विनाश शीर्षकमा। नेपाल समाचार पत्रले प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ नगरौं शीर्षकमा सम्पादकीय छापेको छ भने कान्तिपुर दैनिकले सरकारी खर्च र आमदानीका असंगति हटाउ शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। काठमाडौँका मेयर विरूद्ध रिट शीर्षकमा अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा खबर बनाएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरूद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई विपक्षी बनाएर अधिवक्ता पदम श्रेष्ठले सोमबार रिट दायर गर्नुभएको हो। आफ्नो क्षेत्रभित्र फोहोर संकलन गर्ने दायित्व काठमाडौँ महानगरपालिकाको भएकाले कानून विपरीत फोहोर संकलन नगरेकाले तत्काल संकलन गरी ल्याण्डफिल्ड साइटमा लैजान र नियमित फोहोर संकलन र विसर्जन गर्न रिटमा माग गरिएको छ। यो खबर अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको हो। सर्लाहीको चुरे क्षेत्रका अधिकांश कुवा र इनार सुक्न थालेपछि आसपासका बस्तीमा खानेपानीको हाहाकार हुन थालेको छ। सर्लाही जिल्लाका चुरे क्षेत्रमा रहेका भालुखोप, केराबारी, बेलडाँडा, विलन्दी, कौवा, दाबडाँडा, कालिन्जोर, डुङडुङ, परवानीपुर, नारायण खोला, अत्रौली लगायत क्षेत्रमा हरेक वर्षको गर्मी मौसममा खानेपानीको समस्या हुने गरेको छ। बढ़दो वन विनाश र खोला उत्खननले गर्दा पछिल्ला वर्षमा खानेपानीका स्रोत चाँडो सुक्न थालेको बताइन्छ। चैतदेखि जेठसम्म खानेपानीको धेरै नै अभाव हुने गरेको छ। चुरे क्षेत्रका बासिन्दा एक गाग्री खानेपानी जोहो गर्न घण्टौं उकाली ओराली गर्न बाध्य भएको बताउँछन्। हरिवन नगरपालिका 1 केराबारीकी रश्मिला जिम्बाका अनुसार गाउँका 40-45 घरधुरीका लागि एउटा मात्रै कुवा रहेको छ। त्यस कुवामा रातभरि जम्मा भएको पानीले 2-4 घरलाई समेत नपुग्ने अवस्था छ। गर्मीसँगै चुरे आसपासमा पानी अभाव। गोर्खापत्र दैनिकले भित्री पृष्ठमा छापेको छ। राष्ट्रिय योजना आयोगको प्रस्तावमा नेपाल सरकारद्वारा अघि बढ़ाइएका आधारभूत आयोजनाहरू नै वर्षौंदेखि अल्पत्र परेका छन्। वास्तविक खर्चको लेखाजोखा र आवश्यक अध्ययन बिना अघि सारिएका यी आयोजनाहरू अल्पत्र भएका हुन्। निर्माण सम्पन्न नभएका आयोजनाहरू अहिले सरकारलाई घाँडो बनेको महालेखा परीक्षकको नयाँ तथ्याङ्कले देखाउँछ। गौरवका आयोजनाको प्रगति निराशाजनक अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। भारतीय ठेकेदारले सड़क ठेक्का लिएर पनि अल्पत्र परेका आयोजनाको सम्झौता तोड्ने सम्मको समझदारी भएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाबीच सोमबार मन्त्रालयमा भएको शिष्टाचार भेटमा यस सम्बन्धी समझदारी भएको हो। भेटमा भारतीय कम्पनीले लिएका रुग्ण ठेक्काबारे छलफल भएको थियो। छलफलमा पटक पटक म्याद थप्दा पनि प्रगति नभएका सड़क आयोजना कसरी अघि बढ़ाउने भन्ने लगायत विषय उठेका थिए। भारतीय राजदूत र भौतिक मन्त्री भेटवार्ता। भारतीय ठेकेदारले अल्पत्र पारेका सड़कको सम्झौता तोड्ने समझदारी कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। र नेपाल विद्युत प्राधिकरणले ग्राहकबाट असुल गर्नुपर्ने विद्युत महसुलको बक्यौता 40 अर्ब 12 करोड़ पुगेको छ। महालेखा परीक्षकको हालै सार्वजनिक आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन अनुसार डेडिकेटेड तथा ट्रंक लाइनको मात्रै 19 अर्ब 95 करोड़ बक्यौता छ। त्यसअनुसार विद्युतको नियमित महसुल मात्रै 20 अर्ब 17 करोड़ बक्यौता देखिन्छ, जसमा सड़क बत्तीको मात्र 5 अर्ब 18 करोड़ बक्यौता छ। विभिन्न स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रका सड़कहरूमा बत्तीहरू जडान गरे बापत प्राधिकरणलाई भुक्तानी नगरेको बताइन्छ। प्राधिकरणको 40.12 अर्ब महसुल उठ्न बाँकी, बक्यौता नतिर्ने उद्योगको लाइन काटिँदै नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।